हेलो नमस्ते साथीहरू, हार्दिक स्वागत छ लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज हामी 2077 भदौ 24 गते गोरखापत्रमा प्रकाशित वस्तुगत सामग्रीहरू लिएर उपस्थित भएका छौँ। विषयगत सामग्रीको लिङ्क भने हामी डिस्क्रिप्सनमा राख्नेछौँ। विषयगत सामग्री पनि हेर्न अनुरोध गर्छौँ। साथै लोकसेवा अनलाइनलाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै लागौँ आज प्रकाशित अर्थात् 2077 भदौ 24 मा प्रकाशित गोरखापत्रको वस्तुगत प्रश्नोत्तर श्रृङ्खलातर्फ। पहिलो प्रश्न रहेको छ, विक्रम सम्वत 2077 भदौ 22 मा मनाइएको 17औं निजामती सेवा दिवसको नारा के हो? स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन। नेपालमा विक्रम सम्वत 2061 देखि हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिएको। विक्रम सम्वत 2061 मा मनाइएको पहिलो निजामती सेवा दिवसको नारा सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता रहेको। 2 नम्बर, वन ऐन 2076 अनुसार वन्यजन्तुको जीवित वा मृत शरीर वा पहिचान गर्न सकिने अवस्थामा रहेको तिनीहरूको शरीरको कुनै अङ्ग वा वन्यजन्तुको शरीरको कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट तयार गरिएको कुनै वस्तु समेतलाई के भनिन्छ? आँखटो पहाड। त्यस्तै 3 नम्बरमा रहेको छ, वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र। सो ऐन अनुसार निजी वन भन्नाले प्रचलित कानुन बमोजिम कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वनलाई बुझिने। राष्ट्रिय वन भन्नाले सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन, प्रदेशभित्रका राष्ट्रिय वन वा अन्तर प्रादेशिक वन बुझिने। नेपालको कुन ठाउँमा हाब्रे अर्थात् रेड पाण्डा प्रजनन केन्द्र छ? इलाम। इन्द्र सरोवर कहाँ पर्छ? मकवानपुर। मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। यो राज्ञी इन्द्रराज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरिएको यो नेपालको सबैभन्दा ठूलो मानव निर्मित ताल हो। यो ताल मत्स्यपालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, खैराला दरबार कैलालीमा छ भने हतुवागढी दरबार कहाँ छ? भोजपुर। 7 नम्बर, अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। ओलमचुङ गोला ताप्लेजुङमा पर्छ भने छेकम्पार कहाँ पर्दछ? गोर्खा। तमु सङ्ग्रहालय लमजुङमा छ भने लेप्चा सङ्ग्रहालय कहाँ छ? इलाम। विश्वमै सबैभन्दा सानो लालीगुराँसको फूल मुगु जिल्ला स्थित राराताल क्षेत्रमा पाइन्छ भने सबैभन्दा ठूलो लालीगुराँसको फूल कहाँ पाइन्छ? इलाम। प्रतिनिधि सभा निर्वाचन 2074 मा प्रत्यक्षतर्फ कति महिला उम्मेद्वार विजयी भएका थिए? 6 जना। जस अन्तर्गत पवित्रा निरौला खरेल झापाबाट, पम्फा भूषाल ललितपुर, पद्माकुमारी अर्याल स्याङ्जा, दुर्गा पौडेल प्युठान, कमला रोका पूर्वी रुकुम र बिना मगर कञ्चनपुर। नेपाल सरकारले 5 विकास क्षेत्रको प्रावधान खारेज गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 चैत्र 28 गते। From third world to first नामक कृतिका लेखक हुन् ली क्वान you. नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? सन् 2025 सम्म। लेजर स्पिड गन केसँग सम्बन्धित छ? सवारी साधनको गति मापन प्रविधि। प्रदेश 1 ले तय गरेको प्रादेशिक मूल नारा के हो? स्वच्छ, सुखी र समुन्नत प्रदेश। काठमाडौँ उपत्यकामा 20 वर्ष पुरानो सार्वजनिक सवारी साधन चलाउन कहिलेदेखि रोक लगाइयो? विक्रम सम्वत 2073 फागुन 18 गते। त्यस्तै अर्को प्रश्न रहेको छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण केबीडीए को स्थापना कहिले भएको हो? विक्रम सम्वत 2069 वैशाख 1 गते। सहरी विकास मन्त्रालय अन्तर्गत रहेको यसको मुख्य कार्यालय अनामनगर काठमाडौँमा रहेको छ। नेपाललाई कहिलेसम्म शून्य भोकमरी अर्थात् जिरो हङ्गर मुलुक बनाउने योजना छ? विक्रम सम्वत 2025 सम्म। विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोमबाट प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्नेछन्। संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा कहिले फहराइयो? विक्रम सम्वत 2076 असोज 3 गते। नेपालको संविधान दिवसको अवसरमा सो भवनमा 1 मिनेट नेपाली झण्डा फहराइएको। लगानीको वातावरण सहज बनाउने उद्देश्यका साथ एकल बिन्दु सेवा केन्द्र कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2076 जेठ 1 गते। लगानीकर्तालाई सबै प्रकारका सेवा एकै स्थानबाट उपलब्ध होस् भनी यो सेवा सञ्चालन गरिएको। सेवाको सुरुवातपछि उद्योग सञ्चालनका लागि आवश्यक सम्पूर्ण प्रक्रिया एकै स्थानबाट उपलब्ध हुने। 23 नम्बर प्रश्न, काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले भएको हो? विक्रम सम्वत 2076 फागुन 5 गते। अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8 तारिकमा। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष अथवा ब्राइट हाफ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष अथवा डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः घट्दै जान्छ। नेपाल विश्व पर्यटन संगठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975। यो संगठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 पुस 16 गते। त्यस्तै धौलागिरी आइसोलेसन ट्रेक भनी कुन ट्रेकिङ रुटलाई चिनिन्छ? म्याग्दीको गलेश्वरदेखि मुस्ताङको लेते करिब 100 किलोमिटर। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई सफा हावा दिवस घोषणा गरियो? सेप्टेम्बर 7 तारिक। सन् 2019 डिसेम्बर 19 मा महासभाद्वारा सो दिवस घोषणा गरिएको। निलो आकाशका लागि सफा दिवसका रूपमा सो दिवस मनाइने सन् 2020 देखि राष्ट्रसङ्घले जनाएको। नेपाल सरकारले कुन वर्षलाई वृक्षारोपण वर्षको रूपमा मनाउने घोषणा गरेको हो? आर्थिक वर्ष 2076-77बाट। वृक्षारोपण वर्षको औपचारिक सुरुवात विक्रम सम्वत 2076 असोज 2076 असार 14 मा गरिएको। नेपालमा हरेक वर्ष असार 14 मा वृक्षारोपण दिवस मनाइने भएको। आजको ज्ञानसागरको वस्तुगत प्रश्नोत्तरहरू सकिएको छ। विषयगत सामग्रीको लिङ्क हामी डिस्क्रिप्सनमा छोड्नेछौँ। यो सामग्रीबाट बिदा दिनुहोस्। नमस्ते।